आशिषले तपाईलाई समृद्धि बनाउँछ। The blessing makes you prosperous है। आशिषले तपाईलाई समृद्ध बनाउँछ। The blessing makes you prosperous है। जब त्यो आशिष चाहिँ तपाईँ र मैले बुझ्छौँ होइन, विश्वास गर्नुहोस्, अनि प्रभुको आशिषले चाहिँ तपाईँ मलाई के गर्नेछ? समृद्ध बनाउनेछ। अब कुन कुन क्षेत्रमा तपाईँलाई समृद्ध हुन मन छ अथवा जरुरी छ, आज त्यो एरियाको लागि चाहिँ आजको वचन तपाईँ मेरो निम्ति। हालेलुया। र सबैभन्दा पहिला चाहिँ म यहाँको बिचमा चाहिँ परिचयलाई राख्न चाहन्छु। विश्वासको जीवनमा धेरै मानिसहरू आशीर्वाद र समृद्धिको खोजीमा हुन्छन्। के समृद्धि केवल मेहनत, प्रयास र मानव स्रोतको परिणाम हो त? बिल्कुल होइन। बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि साँचो समृद्धि परमेश्वरबाट आउने आशिषको फल हो। यो केवल भौतिक रूपमा मात्र होइन, आत्मिक, मानसिक र सामाजिक रूपमा पनि समृद्ध बनाउँछ। आमेन। र यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अझै तपाईँले अझै देशमा तपाईँले बुझ्न चाहनुहुन्छ, अझै गहिरोमा तपाईँले बुझ्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँ मेरो कर्मले, मेहनतले, प्रयासले, मानवको कुनै पनि मानव स्रोतमा चाहिँ स्रोतको परिणामले चाहिँ हामीले त्यो समृद्धिलाई प्राप्त गर्न सक्दैनौँ। समृद्धि प्राप्त गर्न चाहिँ केवल तपाईँले मलाई बाइबलले स्पष्ट रूपमा चाहिँ हामीलाई बताउनुहुन्छ प्रभुले अनि सिकाउनुहुन्छ कि साँचो समृद्धि परमेश्वरबाट आउने आशिषको फल हो। अनि यो केवल भौतिक रूपमा मात्र होइन, यो चाहिँ आत्मिक, मानसिक, सामाजिक रूपमा पनि समृद्ध बनाउँछ। अनि त्यो चाहिँ प्रभुको अनुग्रह हो है। जब हामीले प्रभुको अनुग्रहलाई बुझ्दछौँ, who is Jesus Christ, what he done for us होइन, उहाँले हाम्रो निम्ति के गर्नुभयो, त्यसपछि चाहिँ मैले के गरेँ होइन, त्यो जब त्यो कुराहरू तपाईँले मैले बुझ्छौँ, त्यो कुरालाई चाहिँ हामीले अप्नाउँछौँ भनेदेखिलाई चाहिँ डेफिनेटली तपाईँले मेरो जीवनमा चाहिँ त्यो भौतिक समृद्धि पनि अनि आत्मिक, मानसिक, सामाजिक, यो जब यो भित्र चाहिँ तपाईँ म जब अपरेट हुन थाल्छौँ नि प्रियहरू, साँच्चै तपाईँले मैले चाहिँ यस्तो भनौँ न, हामीले एक प्रकारको एउटा स्वतन्त्रतालाई चाहिँ हामीले महसुस गर्न सक्छौँ कि हामी हरेक कुराबाट चाहिँ हामी स्वतन्त्र हुन चाहन्छौँ है। फाइनेन्सको स्वतन्त्र, सम्बन्धको स्वतन्त्रता, अनि आशिष भन्ने बित्तिकै चाहिँ थुप्रै है, ज्ञान र बुद्धिको स्वतन्त्रता, अनि चङ्गाईको स्वतन्त्रता है। अब हाम्रो जुन जुन फिल्डमा चाहिँ तपाईँ मैले चाहिँ मेहनत गरिरहेको छौँ त्यो फिल्डको चाहिँ स्वतन्त्रता, त्यसको निम्ति चाहिँ आजको वचन हो मेरो। त्यसैले तपाईँले ध्यानसँग यो कुरालाई सुन्नुभयो, ध्यानसँग तपाईँले रिसिभ गर्नुभयो भने डेफिनेटली तपाईँ र मेरो त्यो एरियालाई प्रभुले छुनुहुनेछ। आमेन, हालेलुया। र यसलाई चाहिँ हामीले अगाडि बढ्नेछौँ र मुख्य बाइबल पदले चाहिँ म यहाँ राख्न चाहन्छु। यहाँहरूसँग बाइबल छ भने चाहिँ म सँगसँगै तपाईँले आफ्नो बाइबललाई पनि खोल्नुहोस् है। तपाईँसँग डिजिटल बाइबल छ भने डिजिटल बाइबललाई हेर्नुहोस्, अथवा तपाईँसँग हार्ड कपी छ भने पनि तपाईँले चाहिँ बाइबल एटलिस्ट तपाईँले हेर्ने बानी गर्नुहोस्। म यहाँनिर हितोपदेश 10:12, 22 पदलाई पढ्न चाहन्छु। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हेर्नुहोस् है, धन र सम्पत्ति हुँदै गर्दाखेरि त्यहाँ दुःखहरू पनि हुने रहेछ, तर परमेश्वरबाट आएको धन सम्पत्तिमा चाहिँ दुःख हुँदैन भनेर बाइबलले क्लियरली भन्दछ है। यहाँनिर चाहिँ हामीले पहिलो कुरा चाहिँ परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ, किनकि धन सम्पत्ति चाहिँ प्रभुको आशिषबाट आएको धन सम्पत्ति मात्रै तपाईँ मेरो जीवनमा चाहिँ त्यसले दुःख चाहिँ हुँदैन। त्यो सम्पत्ति, त्यो धनले होइन, त्यो ब्लेसिङबाट हामीले जे कुरालाई आर्जन गरेका हुन्छौँ त्यसमा चाहिँ कहिले पनि दुःख चाहिँ हुँदैन। यहाँ हामीले बाइबलमा क्लियरली कुरालाई पाउँदछौँ कि अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। यसको मतलब संसारमा भएको धनमा चाहिँ दुःख छ, कष्ट छ प्रियहरू, हुनेसँग पनि समस्या छ, नहुनेसँग पनि समस्या छ है। तर आज तपाईँ मेरो जीवनमा तपाईँले हेर्नुहोस्, तपाईँसँग हुँदा पनि तपाईँ खुसी हुनुहुन्छ, नहुँदा पनि तपाईँ खुसी हुनुहुन्छ। केवल उहाँको अनुग्रहमा तपाईँको चाहिँ उहाँ परमेश्वरको आशा, उहाँ चाहिँ आशाको परमेश्वर हुनुहुन्छ है। आशाको परमेश्वर भएको हुँदै गर्दाखेरि नि हामीले हरेक कुरामा चाहिँ उहाँमा नै आशा राखेका हुन्छौँ, चाहे धेरै होस् चाहे त्यो थोरै होस् होइन। धेरै छ भने पनि हामी धन्यवादको साथमा पेस हुन्छौँ, प्रस्तुत हुन्छौँ। र छैन भने पनि प्रभु मेरो निम्ति चाहिँ जुटाउनुहुन्छ, म विश्वास गर्छु भनिकन हामी प्रार्थना गर्दछौँ। अनि यो चिजले चाहिँ हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि नि हामी चाहिँ परमेश्वरको आशिषमा चाहिँ हामीले के गर्दैछौँ, हामीले चाहिँ प्रार्थनासहित हामीले अपरेट हुँदैछौँ, प्रभुको आशिषलाई चाहिँ हामीले त्यो भित्र चाहिँ पस्दैछौँ भन्ने कुरालाई चाहिँ जनाउँदछ। अनि त्यो भित्र पस्नको लागि चाहिँ हामीलाई डेफिनेटली चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि प्रार्थना चाहिन्छ होइन, सम्बन्ध चाहिन्छ, बाइबल अध्ययन अनि सङ्गति, यी सबै कुराहरू पर्दछन् यी कुराहरू।
पाउनको लागि है। तर अब यहाँ दुःख थप्नुहुन्न भन्दै गर्दाखेरि नि तपाईँले बुझ्नु पर्यो कि अब प्रभुले चाहिँ के भन्नुभएको होला दुःख थप्नुहुन्न भनेर भन्दै गर्दाखेरि नि संसारबाट पाएको रुपियाँ पैसाहरूमा चाहिँ दुःख र कष्ट सँगै हामीले प्राप्त गरेका हुन्छौँ है। तपाईँले प्रभुलाई नपाउँदाखेरिको जीवन तपाईँले आफूलाई हेर्न सक्नुहुन्छ होइन। त्यहाँबाट तपाईँले मैले बुझ्न सक्छु प्रियहरू, तपाईँले मेरो विगतको कुरालाई चाहिँ है, हामीसँग हामीले थुप्रै काम गऱ्यौँ, थुप्रै पैसा हामीले कमाएका हुनसक्छ होइन, अथवा हामीले पैसाको मात्रै कुरा होइन, यहाँ हरेक फिल्डको कुराहरू हो है। त्यसमा कहिले पनि दुःख र कष्टहरू प्रभुले थप्नुहुन्न, त्यो प्रभुबाट होइन भन्ने कुरालाई चाहिँ यहाँ वचनबाट चाहिँ हामीले बुझ्न सक्छौँ। आमेन। र यसलाई चाहिँ हामीले अझै डेप्थमा अझै गहिरोमा चाहिँ जानेछौँ र म एक दुई पोइन्टले चाहिँ म यहाँ राख्न चाहन्छु। पहिलो पोइन्टमा चाहिँ, पहिलो बुँदामा चाहिँ आशिष के हो, what is blessing. तपाईँले चाहिँ अब तपाईँको जीवनमा चाहिँ आशिषलाई कसरी बुझ्नुहुन्छ, के हो त आशिष भनेको? म तपाईँको लागि चाहिँ आशिष के हो भनेर चाहिँ के कुराहरू राख्न चाहन्छु। आशिष भनेको चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको पक्ष र अनुग्रह प्राप्त गर्नु आशिष हो। उहाँको पक्षमा रहनु र उहाँको अनुग्रहमा चाहिँ हामीले प्राप्त गरेका छौँ नि त, अनि उहाँको अनुग्रहलाई प्राप्त गर्नु नै आशिष हो होइन। जबसम्म चाहिँ हामीले प्रभुले गर्नुभएको जति पनि तमाम कामहरू छ नि, जुनले उहाँले क्रुसमा उहाँले सिद्धाइदिनु भएको छ नि है, हाम्रो एभ्रिथिङ हामीलाई अड्काउने, हामीलाई दुःख दिने, हामीलाई कष्ट दिने है, हाम्रो जीवनमा चाहिँ अगाडि बढ्ने, हाम्रो आत्मिक growth, physical growth, whatever growth प्रियहरू तपाईँले मेरो जीवनमा त्यो सबै कुरा चाहिँ जब हामी एक दिन चाहिँ के थियौँ, हामी स्टकमा थियौँ होइन, हामी न त यता न उता भएको थियौँ है, हामी अल्झिरहेका थियौँ, हामी एउटा जालमा थियौँ, एउटा चक्रव्यूहमा थियौँ। तर प्रभुले चाहिँ त्यो चक्रव्यूहलाई के गरिदिनु भयो, तोडिदिनु भयो। त्यसैले गर्दाखेरि अब चाहिँ उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। जब हामी परमेश्वरको त्यो राज्यभित्र चाहिँ हामी छौँ भनिकन जब आफैले आफैलाई चाहिँ हामी प्रार्थनासहित है, अथवा उहाँको अनुग्रहलाई, उहाँले गर्नुभएको कामलाई होइन, प्रभु येशू ख्रीष्ट नै मेरो he is my lord भनिकन चाहिँ हामी चाहिँ जब हाम्रो हृदयले चाहिँ हामी स्वीकार गर्दछौँ, मुखले घोषणा गर्छौँ भनेदेखि चाहिँ तपाईँ मेरो उद्धार भएको कुरालाई चाहिँ बाइबलमा हामी पाउँदछौँ, रोमी 10:9 र 10 पदमा है। त्यसरी नै परमेश्वरको पक्ष र अनुग्रह प्राप्त गर्नु चाहिँ आशिष हो। अनि दोस्रो, मानव प्रयत्नभन्दा माथि उठ्ने कृपा आशिष हो होइन। मानवभन्दा पनि, किनकि मानवले गर्ने प्रयत्नभन्दा चाहिँ माथिको कुरा के त्यो नै आशिष हो, त्यो कृपा प्रभुले गर्नुभएको, अनि त्यसलाई चाहिँ आशिष भन्छ प्रियहरू है। अनि त्यो जसले चाहिँ हामीले आत्मिक आशिष भनेर तपाईँले बुझ्नको लागि नि, किनकि तपाईँ र म चाहिँ आत्मा हौँ, अनि त्यो आत्मालाई चाहिँ प्रभुले बचाइसक्नु भएको छ। कत्रो आशिष हेर्नुहोस् त, यो चाहिँ सबैभन्दा ठुलो आशिष चाहिँ यो हो प्रियहरू। अरू भौतिक आशिषहरू विभिन्न कुराहरू जति पनि छ नि, यसभन्दा अगाडि चाहिँ हामीले पढ्दै गर्दै तपाईँको म्युट गरिदिनुहोस् ल, म्युट गरिदिनु। जमुना दिदी तपाईँले म्युट गरिदिनुहोस् त, मैले चाहिँ यहाँ स्क्रिन सेयर गरेर चाहिँ ओके है। अनि यसलाई चाहिँ हामीले यसरी चाहिँ बुझ्नु पर्दछ प्रियहरू है। ओके, अनि थर्डमा चाहिँ जीवनका सबै पक्षहरूमा शान्ति, सुरक्षा र प्रगति ल्याउने शक्ति आशिष हो। जीवनको सबै पक्षहरूमा है, एउटा पक्षमा होइन कि सबै पक्षमा शान्ति, सुरक्षा र प्रगति ल्याउने शक्ति चाहिँ आशिष हो। अनि त्यो आशिष चाहिँ प्रियहरू प्रभुलाई विश्वास गर्नेहरूको निम्ति छ भनिकन चाहिँ हामीले विश्वासमा हामीले यसलाई पक्रिनु पर्ने हुन्छ। म केही भर्सेस बाइबल पदहरूलाई म यहाँ राख्न चाहन्छु। व्यवस्था 28 को चाहिँ 2 पदलाई चाहिँ हामीले हेर्नेछौँ। कसैले व्यवस्थाको पुस्तक तपाईँसँग छ भनेदेखिलाई, बाइबल छ भनेदेखिलाई तपाईँले व्यवस्थाको पुस्तकबाट च्याप्टर 28 भर्स 2 लाई चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, पढिदिनुहोस्। ओके, एकदेखि नै हामी पढ्न सक्छौँ है। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। हेर्नुहोस् है, पृथ्वीका सबै जातिहरूभन्दा श्रेष्ठ चाहिँ प्रभुको आज्ञामा छ। प्रभुले भन्नुभएको कुरामा मान्नुको पर्ने कुराहरूमा छ। हामीले हिजो चाहिँ केही आज्ञाको कुराहरूलाई चाहिँ हामीले सिकेका थियौँ है। अनि 2 पदमा परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन् है। अनि त्यो आशिष चाहिँ तपाईँ मसँग रहिरहनेछ भनिकन बाइबलले भन्दछ। अनि 1 देखि 14 पदसम्म चाहिँ तपाईँले चाहिँ राम्रोसँग त्यहाँ हेर्नुभयो भने प्रभुले चाहिँ कस्तो आशिषको चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ। 3 पदमा लेखिएको छ, तिमीहरूले सहारामा आशिष, सरी, तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्रा पाठा पाठीमाथि है, त्यति बेला चाहिँ मानिसहरूको चाहिँ त्यो जीविकोपार्जनमा चाहिँ ती कुराहरू पर्दथ्यो। अहिले तपाईँहरूमा चाहिँ कुन कुन क्षेत्रमा तपाईँहरूमा छौँ, त्यो क्षेत्रलाई पनि यो आशिष चाहिँ त्यो क्षेत्रमा को लागि पनि हो होइन। अब कतिजना तपाईँ जबमा हुनुहुन्छ है, विभिन्न देशमा हुनुहुन्छ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ नि प्रियहरू, विश्वास गर्नुहोस्, प्रभुको आशिषले चाहिँ त्यो ठाउँमा पनि उन्नति भएको चाहिँ छ। र तपाईँको फ्यामिलीमा, तपाईँको कम्पनीमा है, तपाईँको अब कहाँ जहाँ जहाँ तपाईँहरूमा जुन जुन फिल्डमा तपाईँहरूमा छ त्यो सबै फिल्डमा प्रभुको यो वचनले चाहिँ भन्दैछ, उहाँ यो आशिष चाहिँ त्यो ठाउँको लागि भनिकन है, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछिने आरीमा आशिष पर्नेछ। सुन्नुहोस् है, तपाईँ मेरो घरमा भएको हरेक सामग्रीहरूमा पनि आशिष पर्नेछ। भित्र आउँदा बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ है। भित्र जाँदा बाहिर आउँदा पनि प्रियहरू, भित्र जाँदा तपाईँ मलाई ठेस लाग्ने छैन, भित्र जाने तपाईँहरूमा आत्तिने छैन, चिन्ता र फिक्री आउने छैन। बाहिर जाँदा पनि तपाईँ मलाई ठेस लाग्ने छैन, चिन्ता र फिक्री आउने छैन। हरेक कुरा जेको लागि हामी बाहिर निस्किन्छौँ त्यसको लागि चाहिँ हामीले आशिष, भित्र के को लागि जाँदैछौँ, के गर्दैछौँ, आशिष प्रियहरू। आमेन, हालेलुया। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन् तर तिमीबाट सात बाटा भाग्नेछन् है। यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि उहाँले परास्त पार्ने हुने उहाँ हुनुहुन्छ। उनीहरू चाहिँ तिमीमाथि चाहिँ एक बाटो आउनेछन् तर तिमीबाट सात बाटा भाग्नेछन् भनेको छ है। ऊ एक बाटो आउँछ तर भाग्दै गर्दाखेरि ऊ विभिन्न ठाउँबाट चाहिँ भागेर जानेछ होइन। त्यो चाहिँ कुनै पनि वे चाहिँ त्यसले चाहिँ हामीलाई छुने छैन। हाम्रो बाटोहरूमा चाहिँ कुनै पनि बाटोमा चाहिँ स्टक हुने छैन, त्यो कम्प्लिटली चाहिँ त्यहाँबाट चाहिँ एक्जिट भएर जानेछ भनिकन प्रभुले यहाँनिर बताउँदै हुनुहुन्छ है। अनि 8मा परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ है। तपाईँहरूमा जुन देशमा छौँ, जुन देशमा तपाईँलाई प्रभुले लिएर जानुभएको छ प्रियहरू, तपाईँ विश्वास गर्नुहोस्, तपाईँ आशिषित हुनुहुन्छ भने नि त्यो घर आशिषित छ, त्यो सहर आशिषित छ, त्यहाँका मानिसहरू आशिषित छन्। क्लेम गर्नुहोस् यो कुराहरूलाई। हालेलुया। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीमा समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। हेर्नुहोस् है, जब तपाईँहरूमा आशिषले भरिपूर्ण हुन्छ नि प्रियहरू, मानिसहरू डराउनेछन् तपाईँहरूसँग है, किनकि उनीहरूलाई पनि थाहा हुन्छ कि हामीसँग भएको आशिष चाहिँ हामीले न त लुटेर, न त ढाँटेर है, न त छलेर चाहिँ आएको कुराहरू हो प्रियहरू होइन। त्यो कुनै पनि कुराबाट आएको होइन, त्यो केवल परमेश्वरबाट चाहिँ हामीले पाएको चाहिँ आशिषको कुराहरू हो प्रियहरू। आमेन। अनि 11 पदमा तपाईँले पाउनुहुन्छ, तिमीहरूलाई दिन्छु भन्ने तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको सन्तान, गाईबस्तु र भूमिको उब्जानीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ है। जुन प्रतिज्ञा अब्राहमसँग प्रभुले करार बाँध्नु भएको छ प्रियहरू, आज हामी त्यो करारसँगको चाहिँ विश्वास गर्ने निम्ति त्यो करारसँग तपाईँ र म पनि छौँ होइन। त्यसले गर्दाखेरि तपाईँ मेरो बारीमा, तपाईँ मेरो खेतमा होइन, अब त्यति बेलाको चाहिँ खेत र बारी, अब अहिले तपाईँ मेरो खेत र बारी के हुन सक्दछ? त्यहाँनिर जब हुन सक्दछ होइन, बिजनेस व्यवसायहरू हुन सक्दछ, स्कुल हुन सक्दछ है, विभिन्न विभिन्न चाहिँ व्यवसायहरू चाहिँ हुन सक्दछ। यसलाई तपाईँले एउटा नयाँ तरिकाले चाहिँ तपाईँले बुझ्नुहोस् यो आशिषलाई है। अनि त्यो जसरी त्यो बेलाको चाहिँ आशिष त्यति बेला मानिसहरूले चाहिँ त्यो भागमा काम गर्थ्यो, प्रभुले त्यो ठाउँको लागि बोल्नुभयो। अहिले तपाईँहरूमा जहाँ काम गर्छौँ, जहाँ जे गरिरहेका छौँ, त्यो भागको लागि चाहिँ प्रभुले चाहिँ त्यही कुरा चाहिँ आज तपाईँ मेरो हरेक क्षेत्रमा चाहिँ उहाँले आशिष दिनु प्रतिज्ञा गर्नुभएको छ। के तपाईँले विश्वास गर्नुहुन्छ? आशिष के हो भन्ने कुरालाई तपाईँले बुझ्दै हुनुहुन्छ? What is blessing? Blessing चाहिँ यो हो प्रियहरू। हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ परमप्रभुले आकाश आफ्नो प्रशस्तको भण्डार उगाएर तिमीहरूको भूमिमा ठिक रीतिमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैन। अहिले कहिले चाहिँ तपाईँलाई मलाई त्यस्तो फिल हुन्छ है, हामी कतिपटक चाहिँ यो वेमा चाहिँ नि कहिले चाहिँ मलाई पनि एकदमै त्यो फिल हुन्छ कि प्रभु म के गरौँ यो ठाउँमा होइन। अनि मलाई चाहिँ प्रभुले चाहिँ थुप्रै कुरा चाहिँ यो वेमा पनि प्रभुले चाहिँ है वचनदेखि चाहिँ थुप्रै कुरामा मैले चाहिँ यसलाई मेडिटेसन गरेको छु होइन, म कसरी चाहिँ स्वतन्त्र हुन सक्छु यो कुराहरूमा भनिकन। तर प्रियहरू, तपाईँले मेरो हरेक फिल्डमा चाहिँ हामीले स्वतन्त्रतालाई जहिले पनि प्रार्थना गरिरहनु पर्ने हुन्छ। हामी जब प्रार्थना गर्दछौँ नि प्रियहरू है, अनि हामी धेरैजना चाहिँ यो ऋण लिने र दिने कुराहरूमा चाहिँ हामी कति ठाउँमा चुकिरहेका हुन्छौँ है। तर ऋण लिनु र ऋण दिनु चाहिँ यो पाप होइन, यो सिन होइन। तर चाहिँ हामी कसरी लिँदैछौँ, हामी कुन कस्तो अवस्थामा हामी लिँदैछौँ भन्ने कुराको चाहिँ डिटरमाइन चाहिँ डेफिनेटली चाहिँ तपाईँले मैले प्रभुसँग चाहिँ राख्नुपर्ने हुन्छ। र हामी त्यो कुरालाई राख्छौँ। डेफिनेटली उहाँले तपाईँलाई मलाई के गर्नुहुन्छ, अब ऋण लिने होइन दिने बनाउने प्रभुले चाहिँ उहाँको इच्छा चाहिँ दिने बनाउनुहुन्छ प्रियहरू। आमेन। सबैजना भन्नुहुन्छ आमेन, हालेलुया।
अनि 13 पदमा यसरी लेखिएको छ, मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर तिमीहरू सेरी साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुछार होइन तर शिर तुलाउनुहुनेछ, तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्नेछैनौ। आमेन। प्रभुले भन्दै हुनुहुन्छ तिम्रो फेदमा कहिले पनि पर्ने छैन, तिमी सधैँ टुप्पामा पर्नेछौ। तर प्रभुले भन्दै हुनुहुन्छ मेरो कुरालाई तिमीले सुन्यौ भने, मेरो आज्ञालाई तिमीहरूले मान्यौ भनेदेखि होइन, प्रभुले तपाईँलाई मलाई बोलाउँदै हुनुहुन्छ प्रिय होइन, कम होम। प्रभुले चाहिँ जब क्रुसबाट सबै कुरालाई चाहिँ उहाँले सिद्धाइदिनु भयो नि, अनि प्रभुले भन्छ कम होम भन्नुहुन्छ, आइज अब होम, अब त होमलेस भएको थिइस्, अब तेरो घर चाहिँ तयार छ। प्रभुले आह्वान गर्दै हुनुहुन्छ। तपाईँ म के गर्दै, तपाईँ म भाग्दैछौँ प्रियहरू, सङ्गतिदेखि भाग्दैछौँ, वचन पढ्नबाट भाग्दैछौँ है। संसारमा यति धेरै समस्याहरू चाहिँ अब आउनेवाला छ नि, त्यो समस्याहरूबाट पनि प्रियहरू तपाईँहरूमा चाहिँ के गर्दैछौँ, सङ्गतिलाई छोडेर हामी भाग्दैछौँ। जस्तो परिस्थिति जस्तो किन नहोस् प्रियहरू, तर तपाईँले सङ्गति चाहिँ कहिले नै नछोडियोस् भनिकन प्रार्थना गर्न सुरु गर्नुहोस् है। किनकि तपाईँलाई मलाई थाहा छ बाइबलले भन्दछ सङ्गति चाहिँ एउटा यस्तो चाहिँ तपाईँको सेफ्टी ठाउँ हो नि। संसारको चाहिँ विभिन्न प्रकारको चाहिँ अणुबमहरू के अरे थर्ड वर्ल्ड वार भएको होस् अथवा जेसुकै होस् प्रियहरू, तपाईँहरूमा चाहिँ जब प्रभुमा चाहिँ तपाईँहरूले शरण गरेको छ भने नि विश्वास गर्नुहोस्, हामी कुनै पनि कुराले तपाईँहरू मलाई छुने छैन। म त त्यसमा ढुक्क म विश्वास गर्दछु है, म त्यसमा विश्वास गर्दछु, त म विश्वास गर्दछु, तपाईँले पनि विश्वास गर्नुहुन्छ भनिकन। हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ आज मैले तिमीलाई दिएको आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिमीहरूको सेवा नगर। त्यति बेला चाहिँ लिटरली देवताहरूको कुराहरू छ, तर अहिले तपाईँ मेरो देवताहरू के के भएको छ? तपाईँ मेरो विभिन्न अल्झिने कुराहरू छ, जस्तै फोनमा भएको विभिन्न डिभाइसहरू होइन, विभिन्न प्रकारको एप्सहरू, टिकटक, फेसबुक, इन्स्टाग्राम होइन, ट्विटर, विभिन्न विभिन्न छ नि त, जहाँनिर चाहिँ हामीले घन्टौँ घन्टौँ चाहिँ हामीले समय बिताइरहेको छ भने तपाईँले चाहिँ मानौ कि हामीले चाहिँ कुनै देवताको पूजा गरेका छैनौँ भन्ने हामीलाई फिल त हुन्छ, हामीले त्यो त गरेका छैनौँ, तर पनि हामी त्यसमा बढी समय गरेको छ भने नि त्यो पनि मूर्ति पूजा भन्ने छ बाइबलले है। त्यसैले चाहिँ यी सबै कुराबाट चाहिँ हामी टाढा रहनुपर्छ प्रिय। यो कुराले तपाईँलाई मलाई अल्झिरहेको छ भने चाहिँ यो वचनबाट चाहिँ हामीले सतर्कता हुनु जरुरी छ। हालेलुया। र यशायाह 1:19 पदमा तपाईँले पाउनुहुन्छ, यदि सर्वशक्तिमान परमप्रभुले हाम्रा निम्ति केही बचेकाहरू नछोड्नु भएको भए त हाम्रो सदम जस्तै हुने थियो, हामी गमरा जस्तै हुने थियौँ है। त्यहाँनिर चाहिँ केही धर्मी व्यक्तिको कारणले गर्दाखेरि सदम र गमरामा जुन हालत भयो, जुन किसिमको चाहिँ त्यहाँनिर चाहिँ एउटा अग्निको चाहिँ तपाईँको त्यहाँनिर चाहिँ झरी भयो त्यहाँनिर होइन, भस्म भयो त्यो सदम र गमरा। तर त्यहाँ केही व्यक्ति धर्मी भएको हुनाले नि त्यो ठाउँमा चाहिँ प्रभुले केही व्यक्तिलाई बचाउनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ यो वचनले चाहिँ हामीलाई भन्दैछ है। त्यसले गर्दा हाम्रो पापको कारणले गर्दाखेरि प्रिय हामी त्यस्तै भस्म हुने व्यक्तिहरू हौँ, तर अब चाहिँ प्रियहरू उहाँले चाहिँ त्यो सबै कुरालाई क्रुसबाट सिद्धाइदिनु भएको हुँदै गर्दाखेरि है, अनि वचनले चाहिँ हामीलाई भन्दैछ कि आज चाहिँ प्रभुको चाहिँ त्यो कृपाले गर्दाखेरि है, प्रभुको अनुग्रहले गर्दाखेरि उहाँले चाहिँ हामीलाई कृपा गर्नुभयो, जसले गर्दा हामीले बाँच्न पायौँ भनिकन हामीले चाहिँ आज भन्न सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। हुन्छ, आउनुहोस् हामी अर्को सेकेन्डमा जानेछौँ। आशिषले ल्याउने समृद्धि, प्रोस्परिटी ब्रौथ बाई ब्लेसिङ। आशिषले ल्याउने समृद्धि के के हुन सक्छ? के हो आशिषले ल्याउने समृद्धि भनेको नि आर्थिक समृद्धि, तर चोरी ठगी लोभ बिना आउने होइन। आज संसारमा हेर्नुहोस् त, थुप्रै मान्छेले नि अब त्यो आर्थिक समृद्धिको लागि चाहिँ आर्थिक भन्ने बित्तिकै चाहिँ रुपियाँ पैसाहरू, जग्गा जमिन होइन, विभिन्न चाहिँ देखिने कुराहरूलाई चाहिँ आर्थिक कुराहरू के त्यो ब्लेसिङको कुराहरू चाहिँ, अनि त्यो कुराहरू नि तिनीहरू बिना चोरी बिना ठगीबाट आउने त्यो आशिष चाहिँ त्यसलाई आर्थिक समृद्धि भन्छ। अनि त्यो आर्थिक समृद्धि चाहिँ हामीले कसरी पाउँछ भन्दाखेरि चाहिँ प्रभुको आशिषले ल्याउने समृद्धि हो प्रियहरू। आमेन। त्यसले गर्दा अहिले हामी संसारलाई हेऱ्यौँ भने नि प्रियहरू हामीले त्यो कुरालाई देख्न सक्छौँ। आज कति धेरै भ्रष्टाचारको कुरा हामी सुन्नमा आएको छैन। हो फलानु यति सुन रे, यति पैसा रे, यति पैसा भ्रष्टाचार भएर यो भयो रे त्यो भयो। हेर्नुहोस् त, अहिले मानिसहरू चाहिँ त्यो कुराबाट चाहिँ आफू चाहिँ समृद्धि हुन खोजिरहेको छ, तर उसलाई थाहा छैन उसले समृद्धि होइन, उसले चाहिँ प्रियहरू उसले चाहिँ डिस्ट्रोयको कुरालाई खोजिरहेको छ। सधैँको निम्ति डिस्ट्रोय हुने कुराभित्र चाहिँ उसले अभ्यास गरिरहेको छ। एउटा ठुलो ठुलो चाहिँ यो एउटा ठुलो घातक एउटा प्रियहरू यो अणुबमभन्दा पनि खतरनाक कुराहरू हो कि यो चोरी ठगी गरेर समृद्धि चाहिँ हुन खोज्ने भनेको चाहिँ बाइबल अनुसार चाहिँ यो एकदमै ठुलो चाहिँ एउटा के भन्छ यसलाई एक प्रकारको श्राप हो प्रियहरू है। अनि त्यस्तो त्यो बिना आउने चाहिँ आर्थिक समृद्धिको बारेमा हामी बुझ्दैछौँ आज। अनि त्यो बिना आउने चाहिँ आर्थिक समृद्धि नै प्रभुबाट आउने समृद्धि हो, प्रभुबाट प्रभुको आशिषले लिने, प्रभुको आशिषले पाउने कुराहरू हो भनिकन यो दुई पदमा मैले यसरी राखेको छु आशिषले ल्याउने समृद्धिमा है। त्यसमा चाहिँ बिना चोरी बिना ठगी बिना लोभबाट आउने कुराहरूको लागि नै अनि प्रभुले तपाईँलाई मलाई त्यो कुरा चाहिँ उहाँले हामीलाई प्रोभाइड गर्नुहुन्छ। अनि आत्मिक समृद्धि परमेश्वरसँगको सम्बन्धमा, बुद्धिमा होइन, जब हामी जति हामी उहाँको सम्बन्धमा हुन्छौँ नि त्यति नै हाम्रो आत्मिक समृद्धि चाहिँ भइरहेको हुन्छ। आत्माको कुराहरू चाहिँ बढ्दै गइरहेको हुन्छ होइन। समृद्धि भनेको नि त्यो चाहिँ एकदमै बढ्नु हो कि होइन, प्रस्परिटी हुनु हो, प्रस्पर हुनु हो तपाईँ मेरो जीवनमा है। हामी आर्थिकमा वृद्धि हुनु भनेको के, हालेलुया। त्यसपछि जसरी हामी आर्थिकमा वृद्धि हुनको लागि चाहिँ यी कुराहरू चाहिँ बिना हामी वृद्धि हुन सक्छौँ। हामीलाई कसैसँग चोर्नु छैन, हामीलाई कसैले ठग्नु छैन, कसैसँग ढाँट्नु छैन प्रियहरू है। तर नितान्त चाहिँ प्रियहरू एकदमै खुला हृदयले जब हामी प्रभुमा यो कुरालाई राख्छौँ भने चाहिँ डेफिनेटली चाहिँ उहाँले हामीलाई समुन्नति बनाउनलाई चाहिँ उहाँ रेडी हुनुहुन्छ। तर तपाईँहरूमा रेडी छौँ कि छैनौँ के अरे प्रश्न चाहिँ यहाँनिर छ है। अनि अर्को चाहिँ आत्मिक परमेश्वरसँगको सम्बन्धमा है, जब हामी चाहिँ उहाँको सम्बन्धमा चाहिँ प्रभुले भन्नुहुन्छ जसले बुद्धिको खाँचो छ त्यसले मागोस्, म त्यसलाई दिनेछु, अथवा प्रभुले भन्नुहुन्छ नझर्किकन दिनुहुने पिताले त्यसलाई दिनुहुनेछ। कति मिठो कुरालाई चाहिँ प्रभुले भन्नुभएको छ प्रियहरू, आमेन। त्यसैले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुराहरू है। त्यो कुरा कहाँ लेखेको भने चाहिँ याकुबको पुस्तकमा तपाईँले पाउनुहुन्छ, याकुब 1:5 पदमा सायद त्यहाँनिर कता तपाईँले पाउन सक्नुहुन्छ, तर याकुबको बुकमा चाहिँ तपाईँले पाउनुहुन्छ है। अनि तेस्रो कुरा चाहिँ सम्बन्धहरूको समृद्धि होइन। सम्बन्ध भनेको चाहिँ परिवारसँगको सम्बन्ध, साथीभाइहरूसँगको सम्बन्ध, समाजमा मेलमिलापको सम्बन्ध, प्रियहरू यी सबै कुरा चाहिँ के छ, त्यो सम्बन्धको समृद्धि चाहिँ जब हामी परिवारमा चाहिँ तपाईँ मेरो मेलमिलाप छ, विश्वास गर्नु तपाईँ सम्बन्धमा चाहिँ तपाईँको चाहिँ समृद्धि हुँदैछ है। अथवा परिवारमा तपाईँ मेरो मेलमिलाप छ, के अरे सम्बन्धको चाहिँ समृद्धि हुँदैछ। समाजमा तपाईँले चाहिँ जसरी चाहिँ प्रभुको वचनले भन्दछ आफैले चाहिँ समाज आफ्नो छिमेकीलाई चाहिँ प्रेम गर भनेर प्रभुको वचनले भन्दछ भनेको चाहिँ समाजमा भएका सबैजना तपाईँहरू मेरो छिमेकीहरू हो है। त्यसले गर्दा चाहिँ हामीले मेलमिलापको कुरालाई चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई पनि हामीले यहाँ बुझ्न सक्छौँ। अनि त्यो मेलमिलापको चाहिँ के कुरामा आउने रहेछ, त्यो सम्बन्धको समृद्धिहरू चाहिँ त्यसको आशिष चाहिँ हामीले प्रभुबाट चाहिँ पाउने रहेछौँ भन्ने कुरा हामीले चाहिँ यहाँनिर बुझ्न सक्छौँ है। अनि स्वास्थ्य र सुरक्षा, स्वास्थ्य र सुरक्षा परमेश्वरको सुरक्षा र उपचार है। स्वास्थ्यमा पनि सुरक्षा र सुरक्षाको पनि सुरक्षा है। हामी सबैलाई स्वास्थ्यको सुरक्षा चाहिन्छ। अनि हामी अब सबै ठिक छौँ भने पनि फेरि हाम्रो शरीरको, आत्माको सबै कुराको सुरक्षा तपाईँलाई मलाई चाहिन्छ होइन। अनि त्यो कुरा चाहिँ परमेश्वरको सुरक्षा र उहाँको उपचार होइन, उहाँले गर्ने निर्णयहरू, उहाँले जति पनि प्रतिज्ञा गर्नुभएको भित्र चाहिँ तपाईँ मेरो सुरक्षा छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्दछौँ। आमेन। अब म अलिकति बाइबल पदहरूलाई चाहिँ यहाँ राखेर म यहाँ केही कुराहरूलाई चाहिँ राख्न चाहन्छु है। यहाँहरूसँग बाइबल छ भनेदेखि चाहिँ म सँगसँगै भजन सङ्ग्रह 1:1 पददेखि चाहिँ हामीले हेर्नेछौँ है। त्यहाँनिर एक पदमा के लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सफलतामा सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अनि दुई पदमा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले रात दिन उहाँकै व्यवस्थामा मनन गर्छ है। उहाँको यो वचनले भन्दैछ कि प्रियहरू, हामी परमेश्वरको वचनमा येशू ख्रीष्टमा सम्बन्धको कुराहरू, पवित्र आत्माको चाहिँ के अरे सम्बन्धमाका कुराहरू होइन, उहाँ हामी भरिपूर्ण हुने कुराहरू, पवित्रतामा जबसम्म तपाईँहरूमा भरिनौँ तबसम्म तपाईँहरू मैले आराधना गर्न सक्दैनौँ, प्रार्थना गर्न सक्दैनौँ। प्रियहरू, प्रभुलाई सबै कुरा थाहा छ। किन तपाईँहरू मेरो प्रार्थना चाहिँ सिर्फ 10 मिनट मात्रै भइरहेको छ? किन 10 मिनट मात्रै, किन 15 मिनट मात्रै? किनकि हामीले चाहिँ नि हाम्रो आफ्नो बल र बुद्धिले भ्याएसम्मको ओडहरूलाई चाहिँ हामी बोल्छौँ, सिद्धिन्छ। त्यसपछि हाम्रो प्रार्थना चाहिँ के हुन्छ, बन्द भएर जान्छ। जब हामी पवित्र आत्मामा भर पर्छौँ त्यसपछि चाहिँ ओडमाथि ओड, ओडमाथि ओड प्रभुले चाहिँ तपाईँलाई मलाई प्रोभाइड गर्नुहुन्छ है। हामी जति धेरै मान्छेले भन्छ जति तपाईँ बोल्नुहुन्छ नि प्रियहरू, तर बोल्दै गर्दाखेरि नै हामी अननेसेसरी कुराहरू होइन, हामी आत्मामा चाहिँ पवित्र आत्मामा भर परेर तपाईँ विश्वासमा जब तपाईँ बोल्न थाल्नुहुन्छ नि प्रियहरू है, त्यसले चाहिँ साँच्चै नै प्रियहरू एउटा एक प्रकारको आत्मिक लडाइँ चाहिँ होइन, एउटा स्पिरिचुअल वारफेयर भन्छ त्यो है। अनि उसले चाहिँ उसमा त्यसमा अभ्यास गरिरहेको हुन्छ। कतिजनाले चाहिँ अन्य भाषामा प्रार्थना गरिरहेका हुन्छन् होइन, कतिजनाले चाहिँ अन्य भाषामा नगरे तापनि जब पवित्रतामा चाहिँ है पवित्र आत्मामा भर परेर जब प्रार्थना गर्दछ नि, सबै कुरा चाहिँ उहाँबाट नै सहायता मिल्दछ प्रियहरू। उहाँले नै तपाईँलाई मलाई चाहिँ बुस्ट गर्नुहुन्छ, उहाँले नै तपाईँलाई मलाई चाहिँ इन्करेज गर्नुहुन्छ, उहाँले नै तपाईँलाई मलाई चाहिँ बोल्नको निम्ति चाहिँ उहाँले अगुवाई गर्नुहुन्छ होइन। वर्डमाथि वर्ड प्रभुले चाहिँ हामीलाई प्रोभाइड गर्नुहुन्छ अनि हामी बोल्न सक्छौँ प्रियहरू। नत्र भने हामी उहाँमा भर पर्दैनौँ। हामी आफ्नै तरिकाले प्रार्थना गऱ्यौँ भने त तपाईँ मेरो प्रार्थना जसरी 5 मिनट हो, 5 मिनटमा सबै कुरा सिद्धिन्छ। अनि thank you प्रभु, म अब सुत्न जान्छु, गुड नाइट भन्यो अनि सुत्यो है। अनि त्यो चाहिँ त्यो खालको प्रार्थनामा चाहिँ धेरै विश्वासहरू त्यो खालको प्रार्थनामा निर्भर भएको हामी पाउँदछौँ। तर विश्वास गर्नुहोस् प्रियहरू, सम्बन्धमा चाहिँ तपाईँले धेरै बोल्नुहुन्छ। जसले परमेश्वरसँग सम्बन्ध राखेको हुन्छ नि उसले धेरै समय त्यो बिताइरहेको हुन्छ। उसले बोल्ने मात्रै होइन, ऊ ऊ धैर्यता रहेर पनि परमेश्वरसँग चाहिँ उसले वार्तालाप गरिरहेको हुन्छ है। प्रभुको अगाडि तपाईँ चाहिँ एकदमै होइन नबोलिकन तपाईँ जस्ट तपाईँ केही कुरालाई सम्झिनुहुन्छ होइन, प्रभुको त्यहाँ पनि तपाईँ प्रार्थना गरिरहनु भएको हुन्छ। प्रभुको वचनले भन्दछ, त बोल्न सक्दैनस् मलाई थाहा छ, र पनि म तेरो सुस्केरालामा पनि म के गर्नेछु, मध्यस्थता गर्नेछु है। त्यसले गर्दाखेरि प्रियहरू, उहाँ तपाईँ र मेरो लागि चाहिँ सधैँ रेडी हुनुहुन्छ सहायताको लागि। इभन प्रार्थनाको लागि पनि उहाँले तपाईँ मलाई चाहिँ के गर्दै हुनुहुन्छ, सिकाउनुहुन्छ कसरी गर्ने, how to pray है। अनि त्यो कुरा चाहिँ कसरी हुन्छ, उहाँको सम्बन्धमा बसेर हुँदछ। अनि त्यही भएर चाहिँ यो वचनबाट चाहिँ हामीले पाउँदछौँ कि सङ्गतमा बस्दैन। त्यो कस्तो खालको सङ्गत है, खराब व्यक्तिहरूको सङ्गत गऱ्यो भने चाहिँ तिनीहरूसँगको सङ्गति भयो भने चाहिँ हामी त्यस्तै कुराहरू बुझ्छौँ, त्यस्तै कुराहरू सिक्छौँ है। दुष्टहरूको सल्लाह चाहिँ हामीले ती व्यक्तिहरूसँग चाहिँ हाम्रो हिमचिम बढ्यो भने चाहिँ कस्तो हुन्छ हाम्रो जीवन, त्यस्तै हुन्छ जस्तो उनीहरूको छ। तर जब हामी चाहिँ एउटा विश्वासीहरूको सङ्गतमा जब तपाईँहरूमा बस्छ नि, त्यसपछि चाहिँ हाम्रो एउटा आत्मिक समृद्धिको बारेमा मनन गरिरहेका हुन्छौँ, आत्मिक समृद्धिको बारेमा मनन गरिरहेका हुन्छौँ, सम्बन्धको समृद्धिको बारेमा मनन गरिरहेका हुन्छौँ, स्वास्थ्य र सुरक्षाको के अरे मा कसरी हुने भन्ने बारेमा चाहिँ हामी मनन गरिरहेका हुन्छौँ है। यी सबै कुराहरू चाहिँ हामीले एउटा सङ्गतमा हुन्छ, सङ्गतिमा हुन्छ, त्यो पनि येशू ख्रीष्टमा विश्वास गर्नेहरू होइन, प्रेरित सार मिल्ने व्यक्तिहरूको बिचमा तपाईँ जब जानुहुन्छ नि, डेफिनेटली चाहिँ तपाईँले मैले चाहिँ त्यो अनुभूति गर्न सक्छौँ। आमेन, हालेलुया। अनि 3 पदमा के लेखेको छ भन्दाखेरि नि, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हेर्नुहोस् है, परमेश्वरले नि त्यो रुखको, त्यो खोलाको किनार रोपेको चाहिँ बिरुवा होइन, खोलाको किनारमा भएको वातावरणको कुराहरू होइन, खोलाको किनारमा भएको त्यो रुखको चाहिँ रिसोर्सहरू के के हुन् भन्ने कुरा चाहिँ दुईवटा तिनवटा कुराहरू है। त्यहाँ चाहिँ हावाको रिसोर्स, पानीको रिसोर्स, वातावरण, विभिन्न कुराहरू त्यहाँनिर छ नि त होइन। अक्सिजनको कुराहरू होइन, अक्सिजन त ऊ आफै के गर्छ, उसले चाहिँ अक्सिजन चाहिँ उसले चाहिँ फ्याँकेको हुन्छ, कार्बन डाइअक्साइडले उसले के गरेको छ, लिएको हुन्छ। जसले गर्दाखेरि चाहिँ प्रियहरू हामीलाई चाहिँ त्यो एकदमै लाभ हुन्छ। अनि परमेश्वरको वचनले के भन्दछ भने त्यो बिरुवासँग चाहिँ हामीले तपाईँलाई तुलना गर्नुभएको छ। त्यही भएर तपाईँले प्रार्थना गर्दै म येशू ख्रीष्टमा म धनी छु, येशू ख्रीष्टमा शक्तिशाली छु, येशू ख्रीष्टमा मेरो सबै खाँचो पुरा भएको छ, येशू ख्रीष्टमा मेरो आत्मामा म बढ्दैछु, एभ्रिथिङ प्रियहरू जसरी चाहिँ तपाईँले मैले क्लेम गर्ने कुराहरू चाहिँ यहाँनिर छ प्रियहरू। आमेन, हालेलुया। अनि येशू ख्रीष्टमा चाहिँ मेरो पातहरू कहिले पनि ओइलाउँदैन, येशू ख्रीष्टमा म सधैँ हरियो हुन्छु, येशू ख्रीष्टमा चाहिँ म ठिक ठिक रूपमा फल फलाउँछु। आमेन। यसरी चाहिँ तपाईँले क्लेम गर्नुहोस्। अनि 3 यूहन्नाको चाहिँ 1:2 पदलाई चाहिँ यसरी तपाईँले पाउँदछ, प्रिय मित्र म प्रार्थना गर्छु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। हेर्नुहोस् है, यहाँनिर चाहिँ खास तपाईँले मैले पाउने चाहिँ एउटा आशिष भनेको चाहिँ आत्मिक उन्नतिको निम्ति होइन, एउटा आत्मिक, एउटा आत्मा चाहिँ प्रियहरू उसको चाहिँ त्यो आत्माले चाहिँ त्यो आत्माको चाहिँ उद्धारको कुराहरू चाहिँ हामी पहिलो प्रायोरिटीमा चाहिँ पर्दछ है। अनि त्यो चाहिँ जीवन, आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु भनेको नि एउटा आत्मामा उद्धार पाएको व्यक्तिले चाहिँ जहिले पनि आत्मिक कुरालाई खोजेको हुन्छ है। त्यसैले गर्दा तपाईँले आत्माको उद्धारको बारेमा तपाईँले राम्रो बुझ्नु भएको छ भने नि तपाईँले जहिले पनि परमेश्वर सङ्गतिलाई तपाईँले खोज्नुहुन्छ, किनकि उसलाई वचन चाहिन्छ, आत्मालाई वचन चाहिन्छ, सङ्गति चाहिन्छ होइन। त्यसले गर्दा चाहिँ उसले सधैँ सङ्गतिको तिर्खा गरिरहेको हुँदछ। आमेन, हालेलुया। आउनुहोस् हामी अगाडि बढ्दैछौँ। त्यसपछि बुँदा नम्बर 3 मा आशीर्वाद पाउने शर्तहरू है, कन्डिसन फर रिसिभिङ ब्लेसिङ है। परमेश्वरले चाहिँ अब कस्तो अवस्थामा चाहिँ हामीले आशिषहरू चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ प्रभुमा विश्वास र आज्ञाकारिता होइन। उहाँले भन्नुभएको कुरामा चाहिँ हामी चाहिँ आज्ञाकारिता हुनु, त्यो उहाँले बोलेको आज्ञालाई चाहिँ कार्यान्वयनमा ल्याउनु होइन, त्यो कुरालाई मान्नु र कार्यान्वयनमा ल्याउने चाहिँ फेथ एन्ड ओबिडियन्स है। हाम्रो विश्वासमा चाहिँ हामी खडा हुनु, उहाँले बोलेको कुरामा चाहिँ तपाईँहरूमा के गर्नु, स्ट्यान्ड गर्नु क्या त्यो कुराहरूमा होइन। पक्का हो प्रभु, धन्यवाद, यस प्रभुमा विश्वास गर्दछु भनिकन चाहिँ त्यही वचन अनुसार चाहिँ हामी पाइला चाल्नु, त्यही वचन अनुसार चाहिँ हामीले मनन गर्नु र त्यसलाई चाहिँ हामीले आफूलाई चाहिँ एउटा ग्रोथमा कन्भर्ट गर्नु नै यो आशीर्वाद पाउने शर्तहरूमा चाहिँ पहिलो शर्त चाहिँ विश्वास र आज्ञाकारिता है। अनि सेकेन्ड चाहिँ धैर्य र नम्रता है, प्यासेन्स एन्ड ह्युमिलिटी। धैर्य र नम्रता, हामी कति कुरामा चाहिँ धैर्य र नम्रताको कुरालाई चाहिँ, किनभने धैर्य र नम्रता चाहिँ प्रियहरू त्यति बेला मात्रै हामीसँग अपरेट हुन्छ जब हामी चाहिँ पवित्र आत्माको 9वटा फललाई चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्न सक्दछौँ है। गलाती 5:23 र 24 पद अनुसार चाहिँ त्यहाँ धैर्य र नम्रताको चाहिँ कुराहरू जुन त्यो चाहिँ फलहरू हो, अनि यो फल नै प्रियहरू पवित्र आत्मासँग चाहिँ हुन्छ। अनि पवित्र आत्मासँगै तपाईँहरूमासँग हुँदै गर्दाखेरि हामी धैर्य र नम्रता चाहिँ हुन सक्छौँ प्रियहरू। आमेन, हालेलुया।
अनि थर्डमा सत्यको मार्गमा हिँड्ने निर्णय, किनकि प्रभु सत्य हुनुहुन्छ। The decision to walk the path of truth है। जब हामी सत्यको मार्गमा हिँड्ने चाहिँ निर्णय गर्छौँ, किनकि प्रभु येशू नै बाटो सत्य र जीवन हुन्छ भनिकन यूहन्ना 6:14 6 पदमा त्यो मैले पाउँदछु, किनकि बाटो सत्य र जीवन म हो, म बाहेक अरू कोही पनि पिताकोमा जान सक्दैन भने चाहिँ हामी चाहिँ हाम्रो बाटो हाम्रो वे नै प्रभु येशू हुनुहुन्छ अनि उहाँ सत्य हुनुहुन्छ। अब त्यो मार्गमा चाहिँ हामीले हिँड्ने निर्णय गरेको छ भने चाहिँ डेफिनेटली चाहिँ तपाईँले प्रभुले भनेको हरेक कुरा तपाईँले मान्नुहुन्छ। तपाईँ प्रभुले भनेको हरेक कुरामा चाहिँ तपाईँ चाहिँ त्यो ओबिडियन्समा तपाईँ खडा हुनुहुन्छ होइन। अनि उहाँले बोलेको कुनै पनि कुरामा तपाईँले चाहिँ तपाईँ मैले के गर्दैनौँ, हामीले चाहिँ त्यसमा सेक्रिफाइस होइन, हामीले चाहिँ त्यसमा सम्झौता गर्दैनौँ है। हामी बरु के गर्छौँ, उहाँले भनेको कुरामा चाहिँ हामी चाहिँ एकदम विश्वासमा चाहिँ प्रभु तपाईँलाई धन्यवाद। अब हामीले कति कुराहरू अगाडि बढ्दै गर्दै हामीलाई गाह्रो हुनसक्छ, तर विश्वास गर्नुहोस् प्रभुको जुन प्रतिज्ञा लिएर छ नि होइन, जुन प्रतिज्ञालाई तपाईँ मैले बुझेका छौँ नि, पढेका छ नि, त्यो चाहिँ तपाईँ मेरो जीवनमा हुन्छै हुन्छ फेरि हामी। हालेलुया। अनि फोर्थमा परमेश्वरमा भरोसा, ट्रस्ट इन गड। उहाँ नै तपाईँ मेरो भरोसाको केन्द्र हुनुहुन्छ, स्रोत हुनुहुन्छ। उहाँ नै तपाईँहरू मेरो सर्भिस सभा हुनुहुन्छ। उहाँले नै हिजो हामीले पढेका थियौँ, उहाँले चाहिँ हामीलाई चाहिँ उहाँले तपाईँ उहाँको आफ्नो हातले तपाईँ मलाई बनाउनु भयो। उहाँले भन्दै हुनुहुन्छ, म तँलाई कहिले पनि छोड्ने छैन, म तँलाई कहिले पनि तँलाई चाहिँ म एक्लो बनाउँछु, म तँलाई थाम्नेछु। तँ बुढेसकाल हुँदै गर्दाखेरि तेरो कपाल सुक्दै गर्दाखेरि अथवा तेरो कपाल फुल्दै गर्दाखेरि म त्यही हुँ, म उही हुँ जसले म तँलाई मैले बनाएको, म उही हुँ जसले म तँलाई तेरो बुढेसकालमा चाहिँ म तेरो सहारा हुनेछु है। र म तँलाई चाहिँ के गर्नेछु, तँलाई चाहिँ मैले बल दिनेछु, तँलाई म तागत दिनेछु फेरि है। यो चाहिँ के हो, प्रभुमा भरोसा गर्ने कुराहरूबाट चाहिँ हामी पाउँदछौँ। यो चाहिँ आशिष हो भनिकन है। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? जय मसीह सुन्दै हुनुहुन्छ? कोही बोलिदिनुहोस्। अनि पदहरू एक्सप्लेनेसन,
हालेलुया।
आमेन, ग्लोरी टु गड।
सुन्दैछु।
अब मत्ती 6:33 पदमा चाहिँ यो हामी सबैजनालाई कण्ठ हुनुपर्दछ है। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् होइन। अब जस्तै अहिले तपाईँ र मैले चाहिँ जुन कुराहरूमा चाहिँ धेरै चाहिँ समय बिताइरहेका छौँ नि है, जसमा चाहिँ हामीले थुप्रै घन्टाहरू चाहिँ बिताइरहेका हुन्छ। अनि त्यो के हो भन्दाखेरि डेफिनेटली त्यो एउटा त्यो तपाईँ मेरो लागि चाहिँ जब हो, बिजनेस हो होइन, त्यसमा हामीले धेरै समय दिइरहेका हुन्छौँ। तर त्यो धेरै समय दिने ठाउँमा प्रभुले के भन्नुहुन्छ, पहिले धार्मिकता र राज्यको खोजी गर। अनि थपिने कुरा चाहिँ त्यो हामीले पाउने कुरा चाहिँ प्रभुले एड गरिदिनुहुन्छ प्रेयर है। मलाई विश्वास छ तपाईँले यो कुरालाई बुझिकन नै तपाईँले त्यो ठाउँमा हुनुहुन्छ है। जब हामीले चाहिँ त्यो काम गर्दै गर्दाखेरि नि तपाईँहरू मैले 8 घन्टा अथवा 12 घन्टा काम गर्दै गर्दाखेरि तपाईँहरू मसँग चाहिँ सङ्गतिको समय छैन, वचन पढ्ने समय छैन होइन, प्रार्थना गर्न तपाईँहरूलाई गाह्रो भइरहेको छ भने चाहिँ प्रियहरू त्यसलाई चाहिँ हामीले चाहिँ अब त्यो बारेमा हामी प्रार्थना गर्नुपर्ने हुन्छ। प्रभु मलाई किन यस्तो भइरहेको छ, मलाई जुन कामबाट चाहिँ मलाई चाहिँ गरेको यो किन भइरहेछ, मलाई यसमा के गरौँ भनिकन तपाईँले सोध्नुपर्ने हुन्छ प्रियहरू है। अदरवाइज जब त्यो सधैँ त्यो समस्या छ भनेदेखि त हामी धेरै कुरामा चाहिँ हामी छोडिन सक्छौँ प्रियहरू होइन। अनि हामी उहाँको राज्यमा हुँदैनौँ, हामी खालि संसारको एउटा धनलाई मात्रै हामी फोकस गरिरहेका हुन्छौँ है। हाम्रो समृद्धिमा त्यसरी चाहिँ समृद्धि हुँदैन होइन, त्यो खालको समृद्धि चाहिँ डेफिनेटली होइन है। समृद्धि चाहिँ परमेश्वरबाट आएको धनले मात्रै हामी समृद्धि हुन्छ भन्ने कुरालाई हामी सुरुमा नै हामीले हेरेका छौँ होइन। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको राज्यलाई खोजी गर्नु अनि हामीले धार्मिकतालाई खोजी गर्नु। धार्मिकता भनेको चाहिँ मैले धार्मिकतालाई जुन एक्ट उहाँले क्रुसमा गर्नुभयो नि त्यो कुरामा विश्वास गर्नु भनेको, जसै हामी विश्वास गर्दछौँ अनि हामीले उहाँले सत्य राज्यमा ल्याउनुहुन्छ। उहाँको राज्य भनेको नि प्रियहरू है त्यही हो जो चाहिँ प्रभुको आज्ञा परमेश्वरले तपाईँ मलाई वचन दिनुभएको छ होइन। अनि एभ्रिडे चाहिँ प्रियहरू तपाईँ मेरो जीवनमा चाहिँ हामी जहिले पनि आत्मामा चाहिँ ग्रोथ हुने कुराहरू है, त्यो चाहिँ एउटा राज्यलाई बुझ्ने व्यक्तिले चाहिँ त्यो कुरालाई चाहिँ मेडिटेसन गरिरहेको हुन्छ है। इभन तपाईँहरूले पनि गरिरहनु भएको हुन्छ भन्ने मलाई विश्वास छ। आमेन, हालेलुया। त्यसपछि याकूब 1:17 पदमा तपाईँले पाउनुहुन्छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन है। त्यसैले गर्दाखेरि चाहिँ प्रियहरू हरेक असल र हरेक दान हरेक सिद्ध वरदान चाहिँ स्वर्गबाट, अनि त्यो जति पनि प्रियहरू स्वर्गबाट आएको भनेको जस्तै परमेश्वरबाट आएको जति पनि कुराहरू हुन्छ नि त्यो कहिले पनि फेर र बदल हुँदैन होइन। अनि त्यो चाहिँ कुनै नि छाया जस्तो र उहाँमा कुनै हेरफेर चाहिँ यसमा हुँदैन। भनेको मतलब चाहिँ परमेश्वर सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ, उहाँको वचन सत्य छ, उहाँले दिने आशिष सत्य छ, उहाँबाट आएको वरदान सत्य छ, उहाँबाट आएको चाहिँ हरेक आत्मिक होस् है अथवा भौतिक जति पनि समृद्धि कुरा छ नि त्यो सत्य छ प्रियहरू। त्यो चाहिँ कहिले पनि हेरफेर हुँदैन। अनि त्यसमा उहाँले दिएको चाहिँ कुनै पनि धनमा चाहिँ उहाँले दुःख थप्नुहुन्न भनेर हामीले अघि नै पहिला हेरिसकेका छौँ है। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो आशिषले तपाईँ मलाई समृद्धि बनाउँछ भन्ने जुन हामीले हेर्दै गर्दाखेरि हेर्नु, समृद्धिको चाहिँ वे चाहिँ योहरू हो, यसरी चाहिँ तपाईँमा समृद्धिमा परिणत हुन सक्छौँ भन्ने कुरालाई चाहिँ अहिले हामीले हेरिरहेका छौँ, हामी सुन्दैछौँ र बुझ्दै पनि छौँ भन्ने मलाई लाग्छ। अब यसलाई अलिकति व्याख्या गरौँ वचनबाट है। हितोपदेश 10:22 पदमा यसरी पाउनुहुन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न है। हामी सुरुमा हेरेको चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ जब चाहिँ हामीले चाहिँ परमेश्वरबाट आएको धन र सम्पत्तिले चाहिँ आशिष ल्याउँछ भनेको चाहिँ साँच्चै नै प्रियहरू, त्यहाँनिर चाहिँ जब त्यो हामी प्राप्त गर्छौँ नि त्यति बेला चाहिँ दुःख कष्ट होइन, अब यसलाई कसरी गर्ने होला, यो के गर्ने होला भन्ने त्यस्तो केही पनि कुराहरू चाहिँ तपाईँ मलाई चाहिँ डेफिनेटली प्रभुले तपाईँ मलाई सहायता गर्नुहुन्छ त्यसमा। अनि वचनले क्लियरली भन्छ कि त्यसमा त्यो दुःख थप्नुहुन्न, त्यहाँनिर चाहिँ दुःख हुँदैन होइन। त्यसलाई कसरी म्यानेज गर्ने हो प्रभुले बुद्धि दिनुहुन्छ, त्यसलाई कहाँ लगानी गर्ने हो प्रभुले बुद्धि दिनुहुन्छ, त्यसलाई कसरी चाहिँ प्रभुको राज्यमा मैले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो होइन, त्यो सबै कुरामा चाहिँ उहाँले बुद्धि दिनुहुन्छ। त्यसमा तपाईँमा लोयल हुने कुराहरू, त्यसमा तपाईँले चाहिँ उहाँसँग बुद्धि माग्ने कुराहरू, पारदर्शी हुने कुराहरू चाहिँ जब तपाईँले मैले हाम्रो हातलाई खिचाउँछौँ नि, विश्वास गर्नुहोस्, त्यसपछि तपाईँले साँचो जीवन जिउने तरिका त्यहाँबाट सुरु हुन्छ। आमेन। अनि उहाँले हरेक कुरामा हरेक क्षेत्रमा चाहिँ उहाँले ब्लेस गर्नुहुन्छ। आमेन, हालेलुया। अनि यहाँ धन्य भन्ने कुरा केवल आर्थिक लाभ मात्र होइन, बरु जीवनको सम्पूर्ण क्षेत्रमा सम्पन्न हुने हो। जब परमेश्वरले आशिष दिनुहुन्छ त्यहाँ चिन्ता, पीडा र बोझ हुँदैन, किनभने त्यो शुद्ध र पवित्र हुन्छ। कसरी? किनकि त्यो प्रभुबाट हो। प्रभुबाट भएको हरेक कुरा शुद्ध हुन्छ, पवित्र हुन्छ। त्यसपछि तपाईँ मेरो शत्रुले चाहिँ प्रियहरू त्यसलाई छुन सक्दैन। अहिले हेर्नुहोस् न प्रियहरू, अहिले जुन प्रकारको चाहिँ लडाइँ चलिरहेको छ नि है, एक प्रकारले यसो हेर्दै गर्दाखेरि नि अहिले हामीले चाहिँ शत्रुले चाहिँ के गर्छ भन्दाखेरि चारै दिशाबाट चाहिँ आगो लगाइदिन्छ क्या, अनि बिचमा राखिदिन्छ प्रियहरू है। अनि चारैतिर आगो लगाउँछ, मान्छेहरू आत्तिन्छ नि त, के गर्ने कसो गर्ने भन्ने कुराहरू। शैतानले जब त्यसले एट्याक गर्छ नि प्रियहरू, त्यसले एउटा चिजबाट चाहिँ सुरु गर्छ है। अनि तपाईँ मलाई फिल हुन्छ है, उसले जहिले पनि स्टार्टिङ गर्दाखेरि नि एउटा कुरालाई जब उसले चाहिँ छोयो भने नि प्रियहरू, उसले चारैतिर उसलाई थाहा छ म कसरी त्यसलाई ट्र्यापमा बनाउने भन्ने कुराहरू है। अहिले हामीले इजरायलले हेर्दै गर्दाखेरि नि त्यस्तै भइरहेको छ प्रियहरू है। इभन अमेरिका पनि अहिले ब्याक भइरहेको अवस्था छ केही हप्ताको लागि, के हुने हामीलाई थाहा छैन। हामीले प्रार्थना गर्नुपर्दछ त्यो दुई देशलाई प्रभुले बुद्धि दिनुभएको होस् होइन। अब हुनसक्छ भने चाहिँ छिटो चाहिँ त्यो युद्ध चाहिँ स्टप भएको होस् होइन, त्यो युद्ध नभएको होस् र कुनै धनधनको क्षति नभएको होस्, यो हाम्रो प्रार्थना छ। तर जब त्यो कुरा उनीहरू दुवैजना चाहिँ एउटा यस्तो इगोस्टिक भएर तिनीहरू बढेको छैन, वार्ताको लागि पनि के भनेको छ भन्दाखेरि नि, वार्ताको लागि पनि स्विजरल्यान्डको चाहिँ जेनेभामा चाहिँ जब वार्ताको लागि युरोपियन जति पनि मुलुकका शीर्ष नेताहरू जब त्यहाँ भेट्ने जुन कुराहरू भएको छ नि है, त्यो स्थगित भयो, त्यो कुराहरू भएन। किन भन्दाखेरि उनीहरूले चाहिँ अमेरिकाको उपस्थित छैन भने चाहिँ वार्ता हुँदैन र जबसम्म इजरायलले चाहिँ आफ्नो लडाइँलाई चाहिँ उसले चाहिँ स्टप गर्दैन, उसले चाहिँ एट्याक गर्ने कुराहरू चाहिँ उसले स्टप गर्दैन, हामी वार्तामा बस्दैनौँ भनेर चाहिँ त्यो कुराहरू भएछ। अनि दुइटैको लडाइँ चाहिँ त्यसरी नै बढ्दै बढ्दै आज कति एक हप्ताभन्दा बढी भइसक्यो प्रियहरू है। भोलि के हुन्छ हामीलाई थाहा नै छैन, कति धनधनको क्षति भइरहेको छ, कति मान्छेहरू चाहिँ डर र त्रास भई जीवन जिइरहेको छ होइन, त्यहाँ पनि यहाँ पनि है। त्यहाँ त जुलुसै निकालेको पनि मैले भिडियो देखेको थिएँ है। अब इजरायलमा पनि त्यो हुनसक्छ कति ठाउँमा प्रियहरू है, सानो सानो बच्चाहरूको चाहिँ त्रास छ, कसरी गर्ने जीवन कसरी गर्ने हो होइन। एउटा त्यो साइरनहरू बज्दै गर्दाखेरि चाहिँ एक प्रकारको डर हेर्नुहोस्, मान्छेमा चाहिँ त्यो भयावह अवस्था छ प्रियहरू है। हामी यसो हेर्दै गर्दाखेरि नि मान्छेले त्यो विध्वंस कुराको त मैले चाहिँ कहिले पनि त्यो विध्वंसले हेर्दैन, मैले चाहिँ आत्मिक कुरालाई चाहिँ बढी हेर्दै गर्दाखेरि मान्छेहरू डरेर आएको छ। अनि डराउनु त्यो भित्रैबाट चाहिँ टुट्यो भने नि अरू विध्वंस के हुनु परेर होइन, त्यो भौतिक कुरा विध्वंस त्यो त क्षणिक हो होइन, त्यो त जसरी नै एक दिन त विध्वंसै हुनु हो होइन। तर डेफिनेटली त्यसले पनि क्षति पुऱ्याएको छ, त्यस पनि आफ्नो छुट्टै एउटा एक प्रकारको क्षति छ, यता आत्मिक क्षति भइरहेको छ है, ऊ डराइरहेको छ, उसलाई रातभरि निद्रा लागेको छैन, थुप्रै थुप्रै समस्याहरू भइरहेको छ। फेरि यस्तो कुराहरूबाट चाहिँ फेरि हामीलाई चाहिँ सुन्नुहोस् है, त्यही भएर चाहिँ परमेश्वरको उपस्थितिभित्र तपाईँहरूमा छौँ नि होइन, डेफिनेटली चाहिँ उहाँले हामीलाई यो प्रकारको चाहिँ समस्या भइ हुँदै भएर जाँदै गर्दाखेरि पनि तपाईँहरूमा चाहिँ आशामा भरोसामा है, एउटा बिना सङ्कोच बिना कुनै सर्त प्रियहरू उहाँले चाहिँ तपाईँलाई मलाई नै कसरी चाहिँ त्यो बाटो भएर चाहिँ अगाडि बढ्नु पर्ने उहाँले नै तपाईँलाई मलाई बुद्धि दिनुहुनेछ। आमेन। र इजरायल र अनि इरानलाई चाहिँ प्रभुले बुद्धि दिनुभएको होस्, यो लडाइँ चाहिँ स्टप भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। मानिसले धन कमाउन धेरै प्रयास गर्न सक्छन्, तर यदि त्यसमा परमेश्वरको हात छैन भने त्यो धन शान्तिको सट्टा टाउको दुखाइ बन्न सक्छ। तर परमेश्वरबाट आएको समृद्धिले आत्मा, तन र मन तिनै क्षेत्रलाई के गर्नेछ? आश्वस्त बनाउनेछ। आमेन। सुन्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ हामी सबैलाई धन चाहिँ कमाउन मनपर्छ, हाम्रो जीवनमा चाहिँ थुप्रै सम्पत्ति होस् भन्न हामीलाई मनपर्छ है। तर त्यो परमेश्वरको हात छैन, त्यसमा परमेश्वरको हात छैन भनेदेखिलाई चाहिँ त्यो धनले शान्तिको सट्टा उसले के गर्ने भयो? टाउको दुखाउने भयो। अनि त्यो चाहिँ अघि हामीले एउटा दुईवटा कुरा हेरेका छौँ है, एउटा आशा लोभको कारणले चाहिँ हामी त्यता फसिरहेका हुन्छौँ। म यति यसलाई चाहिँ चोरेर ढाँटेर चाहिँ गर्ने कुराहरू गरिरहेका हुन्छौँ। हामीले चाहिँ लिटरली नचोरेका हुन सक्छौँ, तर फेरि पनि काहीँ न काहीँ चाहिँ एउटा त्यस्तो वेमा चाहिँ हामी फस्न सक्छौँ प्रियहरू है। अनि त्यो कुराले चाहिँ के गर्नेछ? त्यसले चाहिँ उन्नति चाहिँ हुने छैन त्यसले, होइन, त्यसले चाहिँ समृद्धि हुने हुँदैन त्यो कुराहरूले। तर समृद्धि सबै कुरा चाहिँ परमेश्वरबाट नै हुनुपर्दछ र परमेश्वरकोबाट नै भएको कुराहरूले नै तपाईँहरूलाई चाहिँ शान्ति अनि आश्वस्त चाहिँ बनाउँदछ। आमेन। तिनै क्षेत्रमा तन, मन, धन, एउटा कुनै चाहिँ आत्मा, तन, मन अथवा धन, यसलाई पनि जोड्न सक्नुहुन्छ। हालेलुया। प्रभु, अब म यहाँनिर चाहिँ एउटा प्रार्थना गर्न चाहन्छु है। निष्कर्षमा साँचो समृद्धि केवल मानव प्रयास वा सामाजिक योजनाबाट होइन, परमेश्वरको आशिषबाट आउँछ। जब हामी उहाँको इच्छा अनुसार हिँड्छौँ, उहाँ हामीलाई अभावमा होइन, पूर्णतामा चलाउनुहुन्छ। त्यसैले हाम्रो पहिलो प्राथमिकता परमेश्वरसँगको सम्बन्ध हुनुपर्छ अनि हामी जीवनको सबै क्षेत्रमा आशिष र समृद्धिको अनुभव गर्नेछौँ। आमेन। आउनुहोस्, हामी एउटा छोटो प्रार्थना गरौँ। यहाँ प्रार्थना प्रेयर गरौँ। हाम्रो आँखालाई चाहिँ बन्द गरौँ। म यहाँ यो वचनलाई, यो प्रार्थनालाई चाहिँ म अलिकति छोटो प्रार्थना मैले यहाँ राखेको छु। सबैले चाहिँ मेरो पछि पछि तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म तपाईँको आशीर्वाद चाहन्छु, मेरो जीवनमा तपाईँको उपस्थितिले मलाई आध्यात्मिक, शारीरिक, मानसिक रूपमा समृद्ध बनाउनुहोस्। म तपाईँलाई मेरो प्राथमिकता बनाउन चाहन्छु। सबैजनाले भन्नुहोस् आमेन। हालेलुया। प्रभुले चाहिँ यहाँलाई धेरै आशिष दिनुभएको होस् अनि म स्यालोम भन्न चाहन्छु। मलाई विश्वास छ आजको प्रार्थनाले चाहिँ यहाँलाई डेफिनेटली चाहिँ छोएको छ र आजको वचनले पनि तपाईँले राम्रोसँग बुझ्नुभएको छ।